सबैजना। सो अब आजको लेक्चर स्टार्ट गरौँ। सो आज हामीहरू इन्क्वायरी टुल्सहरू हेर्नुपर्छ। हेर्नुहोस्, इन्क्वायरी भन्ने बित्तिकै अब हामीहरूले यो हामीहरू लाइन छ होइन। सो यो लाइनको कोअर्डिनेट कति छ होइन, कोअर्डिनेट कति छ सब पत्ता लगाउनु पऱ्यो नि त। यो कति एक्स एक्सिस कतिमा छ, यो पोइन्ट कोअर्डिनेट एक्स वाइ होइन। सो यो पोइन्ट जान्नको लागि अब हामीले के गर्नुपर्छ त, यसको लागि हामीहरूसँग एउटा सर्टकट की छ, कुन चाहिँ हेर्नु है, आइडी भनेर छ। आइडी यो कमान्डले गर्दा हामीले के हुन्छ, हामीले कोअर्डिनेट के हुन्छ, कोअर्डिनेट हामीले पत्ता लगाउन सक्छौँ। हेर्नु है, भयो। अनि त्यसपछि के भनेको छ, स्पाई the point भनेको छ। मलाई यसको पोइन्ट चाहियो भनेको छैन, म यसमा क्लिक गरिदिन्छु। हेर्नुभयो कतिमा छ यो देखायो नि त, एक्स एक्सिस वाइ एक्सिस देखाएँ होइन। त्यसरी गरेर नि मलाई यहाँ अर्को ठाउँ पनि हेर्नु छ भनेपछि यसरी हेर्न सक्छु। हेर्नुभयो, देखायो नि त, 3931 देखायो होइन। सो एउटा यो भयो। अनि then after हामीहरूलाई यदि मलाई यो प्लानको एरिया पत्ता लगाउनु छ भनेपछि अब कसरी पत्ता लगाउने त? सो यो एरिया पत्ता लगाउनुको लागि एरिया क्यालकुलेट गर्नको लागि अब हामीहरूले के हुन्छ त, यसको सर्टकट की के छ, डबल ए। अनि अब के भनेको छ, एरिया एस फाइभ फर्स्ट कर्नर भनेको छ। ल एउटा एउटा मिटर हेरौँ, यो कर्नर, फेरि next corner, next corner, next, ल त्यसपछि इन्टर। कति आयो त, यति आयो नि एरिया होइन। एरिया फर्मुला थाहै छ नि तपाईँहरूलाई, एरिया युज गरिहाल्नुहुन्छ होइन। अनि यो भनेको फोर एलले हुन्छ पेरिमिटर, यिनीहरू भइहाल्यो होइन। सो अब त्यसपछि अब हेर्नु है, ल यो ठाउँमा अब म ट्राई गर्छु नि एरिया भन्न, हेर्नु एरिया क्यालकुलेट गर्न मिल्दैन, क्लोज बाउन्ड्री हुनुपर्छ कि एरिया क्यालकुलेट गर्नलाई। यो ल अब यहाँ हेर्नु है, यदि म यो सर्कल बनाएँ होइन, सो सर्कलको लागि अब भयो नि सर्कल, सर्कलको लागि अब एरिया हामीले क्यालकुलेट गर्न अलिक गाह्रो हुन्छ, किनकि यसमा होइन धेरैचोटि छ नि, त्यसमा के छ पोइन्टहरू धेरैचोटि छ होइन। सो यो पोइन्टहरू इन्फिनिटी पोइन्ट छ। अब यसमा कसरी गर्ने त, यो बेला हामीहरूले अब्जेक्टवाला सिलेक्ट गर्नु, अब्जेक्टवाला तपाईँहरूले सिलेक्ट गर्नुपर्छ। यो अब्जेक्ट भएको यो सिलेक्ट गर्नु, अनि भयो त। यसरी तपाईँहरूले अब्जेक्ट क्लिक गर्ने, जुन रिक्वायर्ड छ त्यसलाई क्लिक गरिदिने। अब देखायो नि एरिया देखाएन, त्यसरी एरिया पत्ता लगाउन सक्नुहुन्छ एउटा, त्यो भयो होइन। हामीहरूले चाहिँ क्लोज बाउन्ड्री हुनुपर्छ कि एरियाको लागि। यदि मैले गरेँ अब यसो यो गरेँ, यो गरेँ, हेर्नुभयो देखाएन नि त, देखाउँदैन। सो तपाईँहरूलाई र क्लोज बाउन्ड्री राख्नुलाई यतिमा देखाएपछि यसरी क्लोज बाउन्ड्री देखाउनुपर्छ एरियाको, त्यो भइहाल्यो। अनि त्यसपछि मलाई अब बाउन्ड्री क्रिएट गर्नु, ल बाउन्ड्री कमान्ड पढौँ नि त। अब बाउन्ड्री कमान्ड भन्ने बित्तिकै कस्तो हुन्छ भने यो चाहिँ कनेक्ट जस्तै काम गर्छ। यसले के गर्ने हो, कनेक्ट गरिदिने हो यिनीहरूलाई, यो लाइनहरूलाई। जस्तो यो लाइनहरू पहिला सुरुको लाइनहरूलाई एक्सप्लोर गरिदिउँ न त, एक्सप्लोर भयो नि त। अब यसलाई मलाई होइन कस्तो क्रिएट गर्नु छ, यसलाई बाउन्ड्री क्रिएट गर्नु छ। सो बाउन्ड्रीको लागि हजुरले के गर्नुपर्छ नि, अनि यो लाइन जुन लाइन छ नि अहिले त्यो लाइन जस्तो काम गरेको छ, बट हामीले बाउन्ड्रीको लागि के गर्नुपर्छ, पोलिलाइनमा क्रिएट गर्नुपर्छ। सो पोलिलाइन क्रिएट गर्नको लागि अब यसको माथि अब हामीले नयाँ लाइन क्रिएट गर्छौँ क्या, ओभरल्याप हुन्छ त्यो लाइन, बट हामीहरूले आँखा देख्दैन। हेर्नु म तपाईँहरूलाई देखाउँछु। अब बी ओ क्लिक गरेँ हो। त्यसपछि मलाई के गर्न छ, पिक पोइन्ट यहाँ आएर तपाईँहरू जसले निस्को बिचमा आएर क्लिक गर्नु होइन। के हेर्नुहोस्, अब इन्टरनल पोइन्ट भनेको छ मलाई, boundary pick internal point. So internal पोइन्टमा click गरिदिन्छु होइन नि, भयो नि त, पिक गरेँ नि त्यो पोइन्ट यसले होइन, भयो यसको। ल अब यसको लागि म इनर क्लिक गर्छु। के यहाँ बाउन्ड्री क्रिएट 3 पोइन्ट लाइन्स, यो पनि यिनीहरू पनि आयो क्या यसको लागि अहिलेको लागि। यदि मैले डिलिट गरिदिए भए आउँदैन थियो। यो एउटा, यो एउटा, यो एउटा, यति सब लाइन केमा क्रिएट भयो, पोइन्ट लाइनमा क्रिएट भयो। सो अब हेर्नु है, म यसलाई मुभ गर्छु नि, मुभ कमान्डले यसलाई मुभ गर्छु। स्टिल त्यहाँ लाइन अर्को लाइन छ नि त, सो गरिरहेको छ होइन, हेर्नुभयो, अहिले अर्को लाइन सो गरेर, किनकि यो ओभरल्याप हुन्छ कि बाउन्ड्रीको कामै त्यही ओभरल्याप गर्ने काम गर्छ। कोही बेला हामीहरूले युज गर्नुपर्छ। सो यदि हामीहरूले त्यो सोर्सलाई डिलिट पनि गर्न सक्छौँ कुनै बेला, यति काम छैन। सो if required छ भने त्यो सोर्सलाई राख्ने हुन्छ। सो अब चेक गर्नको लागि तपाईँहरूलाई यहाँ आउनुपर्छ है, कतिवटा लाइन छ भने चाहिँ पत्ता लगाउनको लागि यहाँ सिलेक्सन साइकलमा आएर यसलाई अन गर्नु है। यहाँ हेर्नु है तल त्यो बारमा हेर्नु है, केही न केही नयाँ नयाँ क्रिएट हुन्छ। हो हेर्नु नि यहाँ नयाँ क्रिएट भइरहेछ। सो यसलाई अन गर्ने, यसलाई अन गरेँ, यहाँ आएर चेक गर्ने। सो मलाई कुनको काम छ अहिले, पोल लाइन काम छ, जुन लाइन काम हुन्छ नि त्यो लाइनलाई युज गर्ने अहिले। यदि मलाई अहिले यसलाई डिलिट गर्नु छ भने यसलाई डिलिट गरिदिएँ होइन। सो अब यहाँ आउने, यसलाई अन गर्ने, हेर्नुभयो त अब पोल लाइन छैन नि त, हट्यो। सो यसको काम यो, यसको काम यो। ल बाउन्ड्रीको यति होइन, बाउन्ड्रीको गर्ने काम हो। यसले के गर्छ, कनेक्ट, यो लाइनलाई के गर्छ, कनेक्ट गर्छ फ्रम पोसिबल जोइन्ट। जुन जुन जोइन्टबाट पोसिबल हुन्छ नि त्योबाट लाइनले के गर्ने काम गर्छ, कनेक्ट गर्ने काम गर्छ। अनि यसले के गर्छ, ओभरल्याप बाउन्ड्री गर्ने काम छ, त्यही हो। सो अब फिल जुन यो देखिरहेको छ नि, यदि मैले फिललाई अफ गरेँ भए नि यो ह्याचिङ देख्दैन थियो क्या। ल हेर्नु एकछिनको लागि, यो अहिले ह्याचिङ देखिरहेको छ, बट फिल कमान्ड यो होइन नि, यो यसलाई मैले अफ गरेँ भए नि यो ह्याचिङ मैले दिए पनि देख्दैन कि। हेर्नु है, यहाँबाट अफ गरिदिएँ, अब म ह्याचिङ दिनु गइरहेको छु है एकछिनको लागि। ह्याचिङ दिएर सो गरिरहेको छैन नि त, बट धेरै त्यहाँ ह्याचिङ भइरहेछ, यहाँ पनि भइरहेछ। करेन्टमा मात्रै वर्क गर्छ क्या, पहिलाको म हेर्दैन यो। अहिले फेरि म अब गएर अब फिललाई के गर्छु, फिललाई फेरि म अन गरिदिन्छु। सो अब अहिले वर्क गर्छ, अब ह्याचिङ भयो, यसको काम दियो। वेनेभर तपाईँहरूले यदि ह्याचिङ गर्नुभन्दा अगाडि जहिले चेक गर्नु होला फिल कमान्ड अन छ कि अफ छैन है, एकचोटि चेक गर्नु होला, काम दिन्छ, त्यसको हेल्प हुन्छ त्यहाँ। सो अब हामीहरू ट्याक्स कमान्डतिर लागौँ ल। यो अहिलेको लागि यसलाई रिमुभ गरिदिउँ, गरिदिउँ न, नयाँ प्लान है। यहाँ एकछिन लागि अब के हेर्ने अब हामीहरू अनि यो सेटै चाहिँ यो मिलिमिटरमा चेक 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 गरिहाल्नु है। अनि एउटा यसको लागि बाउन्ड्री क्रिएट गरौँ न, लिमिट चाहिँ लिने यसको लागि 0 अनि अर्कोको लागि 1000 1000 राख्नु। यहाँ अहिले ग्रिड यसको स्ट्रोक यस्तो छ। अनि त्यसपछि आएर लिमिटमा आउने, नो गर्ने, जुम आउट गरिदिने। भयो नि त। ल ट्याक्समा 1000, ट्याक्समा हामीहरूसँग सो धेरै कमान्डहरू छ क्या।
सो अब पहिला सुरुमा तपाईँहरूलाई डिटी कमान्ड पाउँछ, सर्टकट की डिटी, अनि त्यसपछि मल्टिपल ट्याक्स हुन्छ, त्यसपछि स्टाइल कमान्ड। तिनलाई स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउँछु। डिटी पहिला पढौँ। डिटी किन चाहिँ स्पाई the starting point हुन्छ, पोइन्टलाई स्पाई गरिदिउँ। वेनेभर जहिले नि हामीहरूले प्रोग्राम यो फाइल स्टार्ट गर्नुभन्दा अगाडि यसले सोध्छ ट्याक्सको हाइट कसरी राख्ने, यो त वर्क गर्ने हो जस्तो कि यो पनि हिट एन्ड ट्रायल मेथड जस्तै हो, बट अहिलेको लागि मिलिमिटरको लागि हामीहरू जस्ट ट्राई गरौँ न त। हाइटको लागि 7 राखौँ एकछिनको लागि 7, अनि एङ्गललाई 0 राखौँ, ल 0 भयो। अब हामीहरू के हेर्ने, अब हामीहरू बेडरुममा चाहियो। सो बेडरुमको लागि बेड रुम भयो। तलपट्टि मलाई के चाहियो, 4 फिट 10 फिट, अनि सिफ्ट अनि इन्टरको साइडमा एउटा उयो हुन्छ है, याद राख्नु होला। फिटको लागि इन्टरको साइडमा म एकचोटि क्लिक गरिदिनु, यदि इन्चमा चाहिएछ भने जस्तो 6, यदि इन्चमा चाहिएछ भने सिफ्ट इन्टरको साइडमा भएको एकचोटि भयो, त्यसले भयो त्यो हुन्छ। त्यसपछि आएर एक्समा क्लिक गर्ने मल्टिप्लाई, अनि अर्को 10 भयो नि त, यसरी हुन्छ। अनि ल एउटा यो भयो। इलेक्सनको लागि एउटा प्लान बनाउनु त। यसलाई मलाई हेर्नु यति होइन, यसलाई यसरी गर्नु, सेभ गर्ने, यहाँ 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 हेर्नु। अब यसलाई एउटा यो बेडरुम भयो, अनि यो बेडरुममा के छ नि यो, अनि living area. So living area, living रुमको लागि अब के गर्ने त, डबल ट्याप गऱ्यो भने नि, डबलचोटि क्लिक गऱ्यो भने अब मैले मजाले यसलाई लिभिङ रुम लेख्न सक्छु क्या, लिभिङ रुम होइन। सो भयो एउटा यो मेथड छ डबल ट्याप गरेर। सो एनदर मेथड के छ नि तपाईँहरूलाई, यहाँ एडिट मेथड हुन्छ कि एउटा इडी सर्टकट की भयो। अनि के छ, प्लिज सिलेक्ट the object जाने मजाले चेक गर्ने। बट हामीहरूले मोस्टली युज गर्ने भने डबल ट्यापले हो कि धेरैचोटि वर्क फास्टको लागि हामीहरूले डबल क्लिक गरेर मजाले गर्न सक्छौँ। सो यसमा अब मास्टर रुम भन्ने तपाईँहरूले अझै यसलाई चेन्ज गर्न सक्नुहुन्छ कि मजाले। यसलाई याद राख्नु डिटी कमान्ड भनेर, डिटी। मलाई एउटा चाहियो, यसको ठुलो चाहियो होइन, ठुलोको लागि मलाई यहाँ क्लिक गर्नु छ। त्यसपछि हाइट चाहियो मलाई कमसेकम 15को ठुलो यदि चाहिएको छ भने 15 0 डिग्री के गर्ने प्लान लेख्ने भयो भने ठुलो देख्यो नि होइन, योभन्दा ठुलो आयो नि। त्यसो हिट एन्ड आएर ए जस्तो प्लान हुन्छ त्यो अनुसार तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ यसको होइन। त्यसपछि अब के गर्ने, मल्टिपल ट्याक्स एउटा यो भयो ल होइन।
अब मल्टिपल टेक्स्टको लागि के गर्ने, एमटी सर्टकट की एमटी जाने, यहाँ हुन्छ। अब ल मलाई मजाले मैले जति लेख्न सक्छु यसमा हामीहरूको नोट लेख्नुपर्छ नि। सो नोट लेख्नु पऱ्यो भने हामीले मजाले यसमा नोटहरू लेख्न सक्छौँ। साइज यति हो, यति टु मेनी डोर्स त्यति छ भनेर। यस्तै यहाँ यो मलाई बिचमा लेख्नु छ भने त्यति मिल्छ यसरी लेख्न। अनि एउटा यहाँ पनि हुन्छ सिम्बलहरू, डिग्रीको सिम्बल, तपाईँहरूलाई पर्सेन्टेज, डिग्री, पर्सेन्टेज देखाउनु छ भने यहाँ यो क्लिक गर्ने देखाउँछ, डिग्री आयो अरे। यहाँ एकचोटि हेरिहाल्नु होला होइन, जे चाहिन्छ यहाँ सबै सो हुन्छ क्या यसमा। सो एउटा त्यो भयो उसको लागि। ल त्यसपछि तपाईँहरूलाई यसले पनि तपाईँहरूले यहाँ यसलाई यसरी राख्ने। सो मलाई साइज यसको चेन्ज गर्नु छ भने यहाँ आएर म 20 इन्टर ठुलो भयो होइन, अनि बोल्ड गर्नु छ यहाँबाट। अनि यसको लेयर चेन्ज गर्नु छ भने कलर चेन्ज गर्नुपर्छ भने सबै यहाँ भइहाल्छ होइन, यी भयो। अनि त्यसपछि काम लाग्ने कुरोहरू के के छ भने चाहिँ यहाँ यिनीहरू नै हुन्छ, बुलेट, यिनीहरू बुलेट, अनि लेटर, नम्बर, यिनीहरूबाट चेन्ज गर्न सक्नुहुन्छ नोटहरू। अनि यसमा स्पेसिङ कति चाहियो लाइन बाई लाइन होइन, ल अनि स्पेसिङ चाहिँ यस्तो भयो पनि। त्यसपछि काम लाग्ने भनेको अझ एउटा अब स्टाइलमा, ल इन्टर भयो, यसको सक्यो। अब स्टाइलवाला भनेको स्टाइल कमान्ड भनेको एसटी। अहिले हामीहरूले स्ट्यान्डर्ड युज गरेको थिएन। सो अब हामीहरू नयाँ क्रिएट गर्नु छ क्या। अहिलेसम्म अब हामीहरू के गरेको थियौँ, स्ट्यान्डर्ड फर्म युज गरेको थियौँ, बट हामीहरू अब गभर्मेन्टको जे रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार अब हामीहरू युज गर्छौँ। न्युमा जाने, यहाँ दिने, के लेख्ने यहाँ लेख्ने टेक्स्ट, टेक्स्ट भयो। सो मोस्टली गभर्मेन्टहरूले युज गर्नु भनेको वर्दा समथिङ बीबाट नाम हुन्छ, वर्दा भनेर होइन, वर्दाना भनेर, वर्दाना, यहाँ वर्दाना गएर सर्च हान्ने, सो त्यसलाई युज गरिदिने। ल टेक्स्ट राइटिङ यो भइहाल्यो। अनि यहाँ आउने हाइटहरू कति चाहियो, सो हाइट 10 को लागि। भर्टिकलमा टिक हान्यो भने यो भर्टिकल लेख्छ क्या, यिनीहरू हुन्छ भर्टिकलमा हुन्छ। यस यहाँ क्लिक हान्यो भने यस्तो up side, down side, backward यस्तो भइहाल्यो होइन। अब्लिकेचिङ एङ्गल यो भनेको हेर्ने यस्तो देख्छ क्या, 10 डिग्री हुन्छ, चेन्ज हुन्छ क्या यसको एङ्गल। अनि 45मा क्रिएट भयो होइन। सो यस्तो हुन्छ यिनीहरू। अनि रेगुलर हुन्छ युनिटिभ, यिनीहरू यतिकै रहनिदिउँ। सो यसलाई सेट करेन्ट गरिदियो भने नि हामीहरूले अब यसमै यो वर्क गर्न थाल्छ क्या। सो अहिलेको लागि यसलाई 0 रहनिदिउँ, गर्दैन भयो होइन। सेट करेन्ट भयो, अहिलेको लागि सेट क्लोज। हामीहरूलाई केही गर्नु पर्दैन है। म यहाँ डिटी कमान्ड दिएँ भने नि मलाई साइजले सोध्दै सोध्दैन कि, डाइरेक्ट यहाँ आएँ, डाइरेक्ट अहिले के सोध्यो मलाई एङ्गल सोध्यो। सो एङ्गल मलाई 0, हाइट सोधेन नि त्यसले, हाइट मैले के 10 दिइसकेँ अलरेडी। यसरी हुन्छ कि यसरी वर्क गर्छ यिनीहरू। ल ट्याक्स पनि भएन। अब सो अब केमा जाने अब हामीहरू ब्लक कमान्ड, ब्लक, त्यसपछि डी डब्लु ब्लक, डी ब्लक ब्लक र डब्लु ब्लक हेर्नुपर्छ। सो ब्लक कमान्डको लागि यहाँ एकछिनलाई एउटा रेक्टेङ्गल बनाऊ, रेक्टेङ्गल, त्यसपछि 3 पोइन्ट भयो। अनि यसलाई मलाई के गर्नु छ, ब्लकमा क्रिएट गर्नु छ। ब्लकमा क्रिएट गर्नु छ भने म के गर्छु, बी सर्टकट के यसको ब्लक हुन्छ। जति नै के हो नि यहाँ आएर के थियो, डोर थियो होइन, सो डोर लेख्ने एकचोटि लेख्नु भइहाल्छ। त्यसपछि के गर्नु चाहिँ पिक पोइन्ट, पिक पोइन्टमा जाने, के गर्ने पोइन्टबाट पिक गर्ने भयो। अनि सिलेक्ट अब्जेक्ट गर्ने, अब्जेक्टलाई के गर्ने सिलेक्ट गर्ने, सिलेक्ट भयो। त्यसपछि इन्टर। अनि त्यसपछि आएर के गर्ने, यसलाई अहिले हामीहरू केमा लागिरहेको छ त, ब्लकमा लागिरहेको छ। सो कन्भर्ट टु ब्लकमा राख्नु होला। यो रिटर्न भनेको के कस्तो हुन्छ नि, कन्भर्ट टु यो जुन छ नि अहिले यो यसलाई ब्लकमा नै कन्भर्ट गरेर यसमा सेभ गरिदिन्छ। अनि डिलिट भनेको अहिले जुन यहाँ देखिरहेको छ त्यो डिलिट भइहाल्छ, डाइरेक्टली के हुन्छ ब्लकमा फर्म भइहाल्छ, यस्तो हुन्छ। ठिक, अनि अहिलेको लागि हामीहरू केमा राख्नु छ, यसलाई एक्सप्लोडिङमा यसमै राख्नु होला। कुनै कुनै बेला हामी जोइनहरू युज गर्नुपर्छ नि, सो त्यसको लागि हेल्पफुल हुन्छ। त्यही भएर जहिले नै यसलाई एक्सप्लोडिङमै राख्ने भने इजी हुन्छ पछि आएर। म कन्भर्ट टु ब्लक, अनि यसलाई ब्लकमा फर्म भइसक्यो। हेर्नु ब्लकमा फर्म भयो नि त्यहाँ। हेर्ने फेरि एगेन म के गर्छु, एउटा रेक्टेङ्गल दिन्छु, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट भयो। अनि फेरि यो ब्लकमा गर्ने काम एउटा के अरे पिक पोइन्ट गर्ने, पिक भयो, सिलेक्ट सिलेक्ट इन्टर, के गर्ने त रिटर्न गर्ने, रिटर्न। अनि यसमा के गर्ने कोरा रिटर्न भनेको यस्तो हुन्छ क्या। हेर्नु है अब ल यो दुइटालाई म डिलिट हानिदिन्छु होइन, डिलिट भयो नि अब यहाँ अहिले छैन। सो अब जुन मैले ब्लक बनाएको थिएँ नि त्यसलाई मलाई रियुज गर्नु छ भने चाहिँ म के गर्छु त, इन्सर्ट गर्ने, अब इन्सर्टमा I click गर्ने। ल यहाँ देखाएँ नि दुईवटा ब्लकहरू होइन, भर्खरै मैले क्रिएट गरेको ब्लकहरू मजाले देखिरहेको छु होइन। सो अब यो मलाई ल्याउनु छ भने मलाई के गर्ने, यहाँ जाने यसरी ल्याएर राखिदिने, यसलाई नि भयो। यिनीहरू काम भनेको यसरी हो। इन्सर्टको के अरे आइले गर्ने, आइले क्लिक गर्ने, ल्याउनु। ल डब्लु ब्लक भन्नाले के भने नि, डब्लु ब्लकको काम के हो, ल यो जुन ब्लक छ नि, यो ब्लकलाई मैले लाइफ टाइमको लागि मेरो ल्यापटपमा सेभ भइहाल्छ, मेरो सिस्टममा सेभ गरेर राखिदिने। मलाई अब फ्युचरमा कुनै अदर फेरि नयाँ प्लानहरू यदि बनाउनु छ भने त्यो बेला मैले युज गर्न सक्छु क्या। अनि हेर्नु है, डब्लु ब्लक मैले डेस्कटपमा सेभ गरेर राखिदिन्छु, अब नयाँ नयाँ प्रोजेक्टहरूमा युज गर्न सक्छु क्या। डब्लु अनि डब्लु के छ अब पिक पोइन्ट भनेको छ, पिक पोइन्ट गर्ने, पिक पोइन्ट, त्यसपछि के सिलेक्ट अब्जेक्ट भनेको छ। अनि अहिलेको लागि के गर्ने त convert to block, convert to ब्लकमै राखौँ। ल भयो। अनि त्यसपछि मलाई कहाँ सेभ गर्नु छ, यसलाई त्यहीँ सेभ गर्नु हुन्छ गाह्रो। सो मलाई अहिलेको डेस्कटपमा सेभ गर्नु छ भने चाहिँ ल सेभ गर्नु डेस्कटपमा होइन। ल अब फेरि मलाई अब त्यसलाई नै इन्सर्ट गर्नु छ भने चाहिँ नि त्यसलाई म सर्च गर्नु छ मलाई होइन, भर्खरै बनाएँ नि त, त्यसलाई मलाई अब इन्सर्ट गर्नु छ भने म के गर्छु अब यसमा जाने, यहाँ डेस्कटपमा सो गरेको छ नि त, मजाले त्यसलाई मैले अब ल्याउन सक्छु। यहीँ डेस्कटपमा देखेर छ, त्यसलाई नउठाएर रिडिफाइन ब्लक गर्ने त यहीँ ल्याउन सक्छ। यसरी हामीहरूले युज गर्न सक्छौँ यिनीहरूलाई। हामीले चेन्ज पनि गर्न सक्छौँ। हामीहरूलाई ठुलो कति चाहियो, मलाई एक्सेसमा ठुलो गर्नु छ भने मैले यसलाई यहाँबाट 1.5 हेर्नु अलिक ठुलो भयो नि त यिनीहरू। अन्त यसरी हुन्छ कि हाम्रो जे रिक्वायरमेन्ट हो त्यो अनुसारले हामीले चेन्ज गर्न सक्छौँ। यसलाई स्केललाई यिनीहरूलाई रोटेट पनि गर्न सक्छौँ, त्यो भइहाल्यो। त्यसपछि अब डिजाइन सेन्टरमा हो। डिजाइन सेन्टरमा के हुन्छ नि हेर्नु है। डिजाइन सेन्टरमा के, डिजाइन सेन्टरको सर्टकट के के हो, डिसी। डिजाइन सेन्टरमा अब यहाँ आएर होम ट्याबमा आउने, यहाँ होम ट्याबमा आउने, त्यसपछि इएन यसमा जाने, इएनयुएस। त्यसपछि हामीहरू केमा जाने, डबल क्लिक गरेर डिजाइन सेन्टरमा जाने। अब यहाँ हेर्नु है, अब हामीलाई के के चाहिन्छ डिजाइन सेन्टरमा आएर अब हामीलाई कुन मेटेरियल चाहियो तपाईँहरूलाई, किचनको चाहियो, इलेक्ट्रिकल चाहियो, हाउसको डिजाइन चाहियो होइन। ल हाउसमा चाहियो भनेपछि यसमा क्लिक गर्ने जाने, त्यसपछि के गर्ने, ब्लकमा आउने। यहाँ छ नि त होइन। सो मलाई अब के चाहियो, स्टेयर चाहियो, विन्डोको फ्रेम चाहियो, यिनीहरू चाहियो भने चाहिँ यसमा जाने। सब यिनीहरू सब यहीँ हुन्छ। तपाईँहरूलाई जे रिक्वायरमेन्ट हुन्छ यहाँ हाउस प्लान यसमा गएर यो बेडरुमहरू छ नि त्यसमा यहाँ आउने, यहाँ आएर यहाँ हेर्नु होइन। यहाँबाट हामीले आफ्नो यसलाई जे आफ्नो रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार अब हामीहरूले यसलाई चेन्ज गर्न सक्छौँ। यसलाई डबल बेड पनि बनाउन सक्छौँ। एक्सेस यत्रो छ नि, यसलाई नि सेम अब दुई टू राख्यो भने यसको डबल दुई गुणा भइहाल्छ, डबल एक्सेसमा कन्भर्ट भइहाल्छ। यो ठुलो किनकि प्लानै ठुलो थियो नि त प्लान बेड। त्यो अब के राख्नु छ मलाई, अनि त्यसपछि हामीलाई के dining set, so dining set राख्नु छ भने यहाँ आउने, यसरी राख्ने, यसरी राख्ने भइहाल्छ। अनि यसलाई नि चेन्ज यहाँ एक्सेसमा आएर चेन्ज गर्नु, तपाईँहरू साइज जे चाहिएको छ तपाईँहरूलाई साइज त्यो अनुसार आफ्नो कतिको छ यो 36 × 72 छ होइन। सो त्यो अनुसार छ, जे रिक्वायरमेन्ट छ त्यो अनुसार हामीले चेन्ज गर्न मिल्छ कि यसमा। त्यो भयो एउटा। अनि यिनीहरू यति सोफाहरू सब यसमा हुन्छ नि, राउन्ड फ्ल्याट यिनीहरू जे जे रिक्वायरमेन्ट हुन्छ यहाँ आउने, यहाँ सर्च हान्ने, यहाँ हेर्ने अब के छ, यहाँ हाउस प्लान थियो, हाउस डिजाइनर थियो, किचनको हुन्छ होइन, इलेक्ट्रिकल हुन्छ, जे चाहियो सब कुरा यसमा हुन्छ। फर्म भएको कमान्ड्सहरू हुन्छ होइन। सो यो सब कमान्डहरू युज गर्नको लागि तपाईँहरूलाई के सर्टकट के के छ हामीसँग, डिसीमा जाने, क्रिएट गर्ने मजाले हुन्छ। यो एउटा भयो यति, यो एउटा मेथड छ नि, अर्को मेथड पनि छ। अब अर्को मेथड के छ, टुल प्यालेट्स भनेर छ। टुल प्यालेट्सको सर्टकट के हुन्छ, टिपी इन्टर गर्ने, यहाँ आउने, यहाँ आउने हेर त। यसमा गएर नि हामीहरूले के आर्किटेक्चरमा मलाई अहिलेको लागि मलाई के के चाहिएको छ, अहिलेको लागि मलाई यो डोर चाहियो होइन।
सो डोरमा जाने अनि यहाँ क्लिक गर्ने मजाले भयो यो होइन। ल डोर त फर्म भयो नि त। अब म यो मिरर जतापट्टि गर्नु छ नि त्यतापट्टि हुन्छ कि। यो यसले चाहिँ के गर्छ, यो हामी जहिले नि यसलाई केमा 90 डिग्रीमा राख्छ होइन, डोर जहिले 90 डिग्रीमा छ। यसले चाहिँ के गर्ने काम गर्छ, यसले मिररको काम गर्छ कि यिनीहरू जतापट्टि चाहियो त्यतापट्टि फर्म गर्ने काम गर्छ। यो मिरर भयो left right left right left right गर्छ यसले, तल आयो फेरि यसले के लेफ्ट राइट गर्छ, लेफ्ट राइट। अनि यसले के गर्ने, यसले साइज बढाउने काम गराउने हो। यिनीहरू यस्तै ठुलो सानो गर्ने काम गर्छ यिनीहरूले। र कार पनि छ नि त, कारलाई नि हेरौँ न एकचोटि। सो मलाई कारलाई के गर्नु छ, यहाँ आएर हेर्ने होइन, टप भ्यू चाहियो, कस्तो चाहियो, टपबाट हेर्नु छ भने टप भ्यू, फ्रन्ट भ्यू, मजाले आफ्नो प्लानमा तपाईँहरूले इजिली राख्न सक्नुहुन्छ क्या यसको। यही मेथडहरू यिनीहरू हो भयो होइन। यसको सर्टकट के एउटा अझै छ, कन्ट्रोल 3 थिचे पनि आएको छ यो, हेर्नु है। यो मैले हटाइदिएँ नि, हटाएन। सो अब के गर्ने, कन्ट्रोल 3 आयो, कन्ट्रोल 3 पनि क्लिक गर्ने भइहाल्यो। अदरवाइज के टिपी। यदि तपाईँहरूसँग यो कमान्डहरू प्यालेटहरू छैन भने तपाईँ डाउनलोड पनि गर्न मिल्न सक्छ क्या, मिल्न सक्छ, डाउनलोड पनि गर्न सक्छ इजिली हामीहरूले तपाईँहरूसँग यो प्यालेट छ भनेपछि। सो आजको लागि चाहिँ thank you so much, bye, take care.